ल आज चाहिँ यस्तो जाडो छ कि त्यो मुखले भनेर साध्यै छैन कि कति छ कति छ जाडो। त्यही भएर चाहिँ मैले पोर्कको मासु चाहिँ मजाले मसिनो काटेँ, मम्मीहरूलाई खानालाई सजिलो होस् भनेर पनि। अनि मजाले फ्राई गर्ने। यहाँ पनि एउटा उछिटेर यतातिर पुगेको छ, किनभने हड्डीहरू छुट्याइदियो भने मम्मीहरूलाई खाना सजिलो हुन्छ भनेर चाहिँ कि। ल है आज चाहिँ थुक्पा खानु पऱ्यो। अनि यसको लागि चाहिँ मसला पिस्दैछु। त्यस पछाडि चाहिँ थुक्पा चाहिँ एक भाँडा भयो, यत्रो भाँडामा एक भाँडा भयो। अनि यसको सुप चाहिँ बनाउँछु। यो सुप र पातलो पातलो सुप मन पराउनुहुन्छ मम्मीले पनि। अनि यो आलु दुई तिनवटा मिसाउँछु। त्यस पछाडि चाहिँ आजको तरकारी सुप चाहिँ यो बनाउँछु। अनि मासु चाहिँ भिन्नै फ्राई गर्छु ल। ल यहाँ चाहिँ मैले चना र आलु पातलो पातलो खाने क्या थुक्पाको पाप मम्मीले पनि पातलो पातलो मनपर्छ, हामीलाई पनि पातलो पातलो मनपर्छ क्या। अनि थोरै आलु राखेर चाहिँ गरेँ। अब यहाँ चाहिँ म सुँगुरको अघि उसिन पुसिन गरेर राखिसकेको छु ल। मजाले उसिनेर मजाले मसिनो मसिनो पिसेर टक्क बनाउँछु। यसमा तेल पनि आउँछ नि त धेरै। ल यसरी नै बनाउँछ त थुक्पाको सुप। मजाले तिलको तेल राखेर चाहिँ मजाले मोलमाल गरेर राखेँ। भरे ओभनमा ततायो अनि पर्सन पर्सन छुट्यायो क्या, कति कति खाइन्छ। अनि टक्क लगाएर चाहिँ दुईवटा भाँडामा राखेर तेल लगायो क्या, किनभने लुडा धेरै छ, पापालाई पनि बेसरी मनपर्छ, मम्मीलाई पनि, मलाई पनि, कान्छीलाई पनि बेसरी मनपर्छ क्या। हामीलाई प्रायः नमनपर्ने कसलाई पो होला है, गरेर टाँसिँदैन नि त एक दुस्रामा पनि। अनि फेरि यो तिलको तेल पनि कस्तो मिठो बास्ना आउँछ कि, मजा लाग्छ खाँदालाई पनि। अनि त्यही भएर चाहिँ ल यसरी मोलमाल गरेर भरे ओभनमा तताउँदा पनि टाँसिँदैन नि त। ल यसरी म चाहिँ राख्दैछु है। ल यहाँ सुँगुरको मासु पाक्दैछ, केही लागेको छैन, मजाले खर्याउनुपर्छ यसलाई सुरुमा। अनि मात्रै पटक पटाक पटाक गरेर उफ्रिँदैछ, तेलहरू सबै छर्पछ। यहाँ चाहिँ चना मटर दाना दुनी पाक्दैछ है। ल अनि यसको लागि चाहिँ यहाँ रेडी गरेर राखेको छु मसला। सुरुमा चाहिँ मजाले खरेपछि ल आज चाहिँ थुक्पा है त। थुक्पाको साथी चाहिँ यसरी मजाले पक्का पक्का भुटेको चाहिँ मिठो हुन्छ नि। अनि भरे यसको बोसो लगाएर थुक्पाको रससँग खाँदा कम्तीको मजा आउँछ। हड्डी सर्डी केही लागेको छैन ल। हेर्नु न यसको बोसो, तेल चाहिँ म थोरै लाउँछु नि त, अघि देख्नुभयो होला सुरुमै पनि है। तर अब यसको बोसो चाहिँ म फाल्दिनँ, भरे थुक्पामा मजाले लगाएर मरमसला हुन्छ नि त, सही दामी हुन्छ। ल यसरी नै बनाउने छु। नुन सुन चाहिँ अघि राखेको छैन, अब हर्दी सर्दी मसला लाउनु बाँकी छ। अनि लगभग लगभग यति भएपछि भयो। अनि प्याज स्याज काटेर बन्दा सन्दा काटेर यति आउँदा टक्क खानु बस्यो। ल अब चाहिँ खाना खानु लागेको ल। यसको बोसोको तेलहरू सबै यहाँ लगायो है हामी कान्छी छोरी सानो छोरीकोमा। ल यो चाहिँ
पापालाई लेमन
मेरोमा नलगाउनु।
अलि लगाइदियो, धेरै त लगाइदिएको। यो चाहिँ पाप्चोय साग ल। ल
अलग्ग अलिक थोरै पकाउने भने त ल टक्कै भएछ नि।
मम्मीले चाहिँ बिना पिरो लगाइदिएको, नगराइ तिमी धेरै ल्याङ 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 गर्ने होइन, एक दिन चाहिँ ल्याङ ल्याङ गऱ्यो भने त म फेरि लु
पापा वा पापा यो हालिदिउँ
नलगाउनु।
टिपुर पाना।
टिम्बुरको चोक।
नखायो भने भरे
पापा चलाउनु,
अँ ल ल ल
खान्छु।
तपाईँलाई त लास्टै धेरै ल मेरो पापाको है यो चाहिँ चलाउनुलाई पो अप्ठ्यारो हुने हो कि है।
आज कान्छी छोरी र बाउलाई बाँधेर राखेको यहाँ बस्नु, यहाँ भात खानुपर्छ, कति टुल्ने भनेर हप्काएर यहाँ थर्काएर राखिदिएको।
आँसु लेमन हाल्नु, लेमन पो पुग्दैन है क्या।
ल बोसो पनि यहाँ लगाएँ, लेमन ल्याउँछु।
मम्मी लेमन तपाईँलाई लागेछ?
ल्याइहाल्छु, के छ
तपाईँलाई अमिलो लागेछ?
हालेको छैन, खोइ कहाँ हालेको छ,
अब भन्नु न अनि म लगाइदिन्छु।
हालेको छैन।
मैले लगाइदिएको थिएँ लागेन होला नि।
यहाँ छ नि, मैले होइन लगाइदियो लगाइदियो। यो त थुक्पामा त लेमन भनेको चिज भनेको चाहिँ एकदमै चाहिने चिज हो नि त।
म त तपाईँलाई झन् धेरै हुन्छ होला भनेर थोरै पो लगाइदिएको।
मम्मीले भन्नुहुन्छ
ल
ओ भर्खर पुग्छ लु पाला, लु खाइहालौँ ल, लु खाइहालेर प्रार्थना गरिसक्यौँ, अब चाहिँ खान्छौँ।
लेमन चलाएर खानु।
ल लु लु यो थप्नु पऱ्यो भने
तपाईँलाई कतिको अमिलो मनपर्छ?
ठिक भयो।
लु पापाको घाँटीमा अलिक मजा लगाइदियो है त्यो लहरा।
यो
मम्मी कागती लाग्यो? लाग्यो।
खाना अलिक कम्ती भयो नानी।
होइन कम्ती भएछ नि पाला, थप्दै खानुपर्छ, त्यो सुपहरू मात्रै हो नि त।
हो यो
छेउबाट यसो फर्स्ट मासु चाख्नु नि पाला।
यो चाहिँ मेरो है,
अब म पनि है कुकरमा छ टन्नै सानो ग्यास लगाएर बनाउँछु। ल
साइली दिदीको डाइट है यो चाहिँ।
ए सबै मेरो बिहान बिहान तिमीहरू खाएर लगाइसक्यो। हेर्नु त पाला, कान्छी छोरीले सबै लुगा भरि।
ए हो, जे गर्यो ठिकै गर्यो।
ए ल त लु, ल त लु लगाइदियो।
हालिदिउँ तपाईँलाई?
मेरो चाहिँ आज नै पोखिन्छ कि भनेर लुगा सुगा ठाउँ छैन कि।
तपाईँलाई चाहिँदैन हौ, नलाइदिनु न, मेरोमा चाहिँ सेतो छ।
ए अँ त नि पालाको पालाको लगाइदियो। हामी बाउ छोरी चाहिँ टाई पनि लगाएको होइन। लु अब चाहिँ खाउँ ल, लु पाला खाऊ है मामा, मामा
ल खाऊ,
ल नबोल्नु त धेरै।
ल ल खाऊ खाऊ। ल आजै बाउ छोरीलाई सम्हालेँ। पी दाँत कुट्यो भने म के गर्नु होला है धेरै म।
ल खाएँ ल बाबु।
लु पाला खाऊ, ल खाऊ खाऊ। आज मेरो बाबुआमालाई धेरै 2 घन्टा जति ढिलो भयो खाना।
पापाले कागती लाख।
कान्छीले मलाई घिउमा बनाइदिएको अन्डा, म चाहिँ फेरि एकैचोटि खाने हो नि त। पाउरामा चाहिँ बिहान बिहान खानुहुन्छ, अनि कान्छी छोरी पनि म चाहिँ जतिखेर पाएँ त्यतिखेर खाँदिनँ, खानु मन लाग्यो भने चाहिँ यसरी खाने कि।
हो त पाला लु छोरीलाई खुवाइदिउँ, लाग्यो छोरीलाई अन्डा खुवाइदिउँ।
अहिले होइन, लास्टमा खाने।
ल कति अब कति दिएछ दिँदैन है।
पापाहरूलाई त अप्ठ्यारो भयो तपाईँलाई? तपाईँ चाहिँ अलिकति यता फर्केर बस्नु न दिदी, यसो अलिक क्यामेराहरू हेर्नु।
भोक लाग्यो यहाँ।
तपाईँको टाउको सबै काटियो क्या हो नि, अलिकति म ठाडो गरिदिन्छु है, ठाडो भयो कि अब
दुइटा खाइसक्यो मैले अन्डा। घिउसँग चाहिँ साह्रै मिठो हुँदछ यो अन्डा। यो लेमन
दाँत कुटे हो भन्नुहुन्छ, नखानु है फेरि लेमन।
दाँत कुटेको होइन हौ।
म त टिम्बुरको थुक्पा खाइहाल्छु, तपाईँलाई पनि हालिदिन्छु है
म त चलाउनु थाल्दैन।
टिम्बुर।
साह्रो जाडोले च्यालेन्ज गरेँ कि अनि थुक्पा खाइदिउँ ल पाला भनेको, कति रोटी कति ढेँडो खाऊँ भनेर त हुनु पऱ्यो नि। थुक्पा चाहिँ ओभरमा तताएको, मासुको बोसो पनि यहाँ लगाएको।
चुवाको चुवा
हातले खाइदिनु थियो थुक्पा पनि म त साह्रै
हातले खानु मन लाग्यो।
थुक्पा र मासुले नै प्लेट भरेछ अनि लाग्छ नि त।
ताजा कस्तो टेस्टी भयो त दिदी।
पातलो सुप अनि मासु मजाले खराइदिएर।
यो थुक्पा यहीँकै उता
यहाँ पाला उता त कहाँ गरेको
उताको भन्दा यहीँकै राम्रो हो।
हो?
थुक्पा नि।
तर हामीले चाहिँ पहिला पहिला त नेपाल कति मिठो लाग्थ्यो दिदी हामीलाई, अझै झन् त्यो होममेड टाइपको क्या पाउँथ्यो एउटा पूर्वतिर।
अहिले बुझ्दा त अहिले हामीले खाने बानी भयो नि त।
अँ
अजिनामोटो मात्रै धेरै हुन्छ कि पापा पसलतिर त अजिनामोटोको छ्याङ्गै आउँदैछ।
हो।
यहाँ पनि लाउनु त लाउँछु, मैले लाएको छु तर कम्ती क्या। तर होटलतिरको चाहिँ बेसरी।
घरको र होटलको त कहाँ मिल्छ त मिल्दैन।
ल
अब यति अकबरे पनि छैन है, फ्रोजनमा चाहिँ छ। लेमन छ है दिदी,
मिठो भएछ हौ, दामी थुक्पा त। पालालाई कस्तो भयो कुनी पापा?
एकदम दामी। म त यहाँ मुखमा नआँटेर भुइँमा पनि यो बिवास भनेर छाडेको छु के।
अलिक साँघुरो भयो क्या पापालाई।
सेलाहरू ठुलो जाने भएन
त्यो खाने अलिकति बुद्धि पनि हुनु पऱ्यो नि त।
होइन पापा, बुद्धि होइन, थुक्पा खाँदा त यस्तै हुन्छ पापा, योभन्दा धेरै बुद्धि त लाउनु हुँदैन। भयो।
दामी भएछ हौ यो मोटो खालको चना पनि दामी हुँदो रहेछ है दिदी।
अन्डा
खान।
पोच भएको अन्डा चाहिँ यसरी मनपर्छ। सेलो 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 पालो थाहा त सेलो सेलो छ।
कसलाई? मलाई? म त खान्न।
स्कुलमा सेलाइ भए त अलिक अलिक हुँदैन खान्छ।
तपाईँलाई मनपर्छ मन पर्दैन यो पोचवाला?
माल
लु जा खानु।
हजुर।
सेला छ अलिअलि।
यो अन्डा फेरि उयो हो क्या, लोकल हो क्या। अब उताको जस्तो लोकल त होइन होला, तर यसलाई चाहिँ लोकल भन्छ क्या, बियो भन्छ।
यो कमानको
यहाँ चाहिँ
महँगो पनि पर्छ नि त यो।
दुई थरीको होइन, दुई थरीको होइन।
ए
मम्मी अलि एप्रोन माथि तानिस्यो हजुरको, उ त्यो एप्रोन तान्नुमा पनि बिर्सिन्छ। अलि एप्रोन घाँसमा तान्नुहोस् न खोजेर। आज भर्खर नुहाइ धुवाइ मम्मी र पापालाई नुहाइ धुवाइ गरेर निकालेको त बल्ल।
हो।
धुने पनि सुट मिसिनमा, सुकाउने मिसिनमा हो नि त। त्यही भएर आज भर्खर नुहाइदिनु भएको, मैले नुहाइदिएको। मिठो भएछ आज।
दामी।
अनि सेलाइ नगए त झन् दामी हुन्थ्यो।
यो त्यस्तो सेलाएको पनि छैन है।
अब को खानु मन लाग्यो? को खाँदा त थुक्पा सेलाइहाल्छ।
छेडै छेडा।
पातलो सुप अनि सुँगुरको बोसो भन्छ मसला गर्ने दामी।
त्यो टिम्बुरको थुक्पा दामी हो नि।
अब मजा हाल्छ, सक्नु लाग्यो। 2-3 वर्ष भयो त।
तपाईँले आफै बनाउनु भएको यो त है।
कोक ल्याएको गयो।
किन मुन्ना खान्छु खाने हो।
प्याजले खानु आमा, प्याजले खाने। पुग्छ। हिजो आमा र छोरीले भेटाएको एउटा कोक डल्लै खाइदियो।
यो त आधाको होला है,
आज होइन, हिजो खाएको पापा र ए हो त, ए आज खाएको, हिजो खाएको त खै त।
भित्र चारवटा मात्रै छ, छवटामा हिजो। तर ठिकै होला के हो। मम्मी अहिले हालिदिउँ कि एकछिन? बिचरा मेरो पापालाई अप्ठ्यारो भयो खानालाई।
हात त सम्झ हौ बाउ छोरी बरु।
चम्चाले खान्छु।
ल जा त
मम्मीको ग्लासमा हालिदिउँ कि एकछिन? एकछिन है। तपाईँको कप उता लैजानु नि उता, त्यहाँ अगाडि राख्दैछु।
अन्डा पोसेर पापाले एउटा खाऊँ अनि मम्मी छोरी एउटा खान्छ ल पापा। यो अन्डो
के हो नानी? म भएन नि, भयो भयो, कान्छी खान्छ।
एउटा चाख्नु न एउटा खाने खाँदैन, एउटा पापा खाने एउटा मामा छोरी खाने।
खान्न है म त खान्न।
लु म खुवाइदिन्छु लु त। होइन र स्वाप सासु दाम त। ल
औ
ल
दामी भएछ ल। मुखले तान्नु खोजेको नाकतिर पो जानै गयो हौ। आमा चाहिँ हेरेर चाहिँ हाँस्छन्।
के गर्नु होइन ममा?
अनि के गर्नु त, चुप लगाएर खानु नि हौ।
को चाहिँ मम्मी?
यिनीहरू चाहिँ अन्डा पनि खान्छन् भनेर भनेको होला, उसलाई पनि खा भनेको हो नि त।
मम्मीले यस्तो खानु न, गलाउँछ भन्नु छ।
मम्मीले त बोइल चाहिँ पहिला खानु, सरी बोइल पनि पहिला खानु थियो, अहिले त बोइल चाहिँ खानु थाल्नु भएको छ।
तातो तातो लु, म त अझै कटोरा लिएर आउँछु थुक्पा।
मैले खान्छु
ब्रेक त्यो चाहिँ होइन, मेरो बाबालाई त्यस्तो थाहा त मतलब हुँदैन। के लगाइदियो किन पातलो झोल छ नि, यसको बोसो कम्ती मिठो पो भएन।
त्यो सागको डन्ठी किन नहालेको तपाईँ?
हजुर ए अन्त नि खानुहुन्छ?
डन्ठी
अँ हजुर, यो चाहिँ पाप्चे, यो चाहिँ पाप्चे साग है।
भयो, तपाईँ नै हाल्नु न। भयो,
ए लगाएर खाइ। ल यो चाहिँ पाप्चैको डन्ठा डुन्ठी। मम्मी मासु अलिक दिला जाउँ।
धेरै पछि मिठो लाग्यो आज मलाई थुक्पा।
अब म आज त अन्डा पनि खायो भएन, आज त मिठो रहेछ।
अस्ति कहिले एकचोटि खाएको थिएँ नि, त्यतिखेर नमिठो भएको।
यो यसको बोसोसँग मिठो भयो।
तपाईँले त्यो नुडल आज कतिचोटि गरेर पकाएको?
एकचोटि पकाएको तर उम्ले भकभकीमा क्या। तिमी जाली नपल्ट धेरै।
कुन भाँडामा पकाउनु भएको?
हजुर ठुलोमा अलिक त जाली नपल्ट।
मलाई चिल्लो धेरै हुन्छ। अस्ति हामीले बनाएको त भयो दिदी, मलाई मासु पुग्यो।
अब यहाँ यसो त सानो छोरीले भुजासँग सोरेर स्याम कि स्याम बाउ र छोरी अहिले अब खाइसकेपछि
कहिले
केसँग स्याम कि स्याम?
चिउरासँग र भुजासँग स्याम स्याम खाने हो बाउ छोरी। खै चम्ची त्यहाँ छु मेरो यहाँ फाल्यो। ल ल अब चाहिँ यो चाहिँ सेकेन्ड टाइम गयो ल। अब चाहिँ दामी भयो। अब तातो तातो भएर चाहिँ किनभने सुप पनि तताएँ अनि फेरि ओभन फेरि यो पनि तताएँ क्या, नुडल पनि।
यो तपाईँले यो उसको के भन्छ जेजामको त्यो तेल हालेको कस्तो मिठो बास्ना
अँ दामी भएछ। तिलको तेल लगाइदिएको मजाले मोलेको बास्ना आउँछ कि अर उब्रियो भने कान्छीले टन्नै काट्छ।
आउँछ। मम्मीलाई मैले अलिकति मात्रै काट्छु भनेको नि, काट काट खान्छु नि।
तिमीले मम्मीको कुरा नसुने, उसलाई के थाहा हुन्छ भने तर तिमी चाहिँ किन मलाई परेको?
मैले दिदी सुन्दिनँ भनेर खास राखिसकेको थिएँ। मम्मीले के भनेको, म पनि खान्छु, बाउले पनि खान्छ, अनि प्लेटमा मम्मीले यस्तो फसाइदिनुहुन्छ अरूलाई खानेकुराहरू केही खाने कि नखाने भनेर।
सबैले खान्छ। साग पनि भएर होला हौ।
बेलुका हामी प्रायः जस्तो बेलुका हामी केही खाँदैन नि त, त्यही हल्का के के लाइट मात्रै खान्छ। अनि सबभन्दा छिटो खाने भनेको उही भन्छ, भन्नुहुन्छ फेरि खाने हो खाने, अँ बना न बना
लाइट मात्रै खाने भन्छ भरे एक भाँडा जुत्तो सबै स्वात्तै होइन पाला त्यसै
होइन क्या भन्नु भन्नु हामीले खाना त खाँदैन नि त।
भात त कसले खाने त हौ आज। तर खिरसिर यताउति चाहिँ बनाउँछु खिरसिर
अनि भरे खाने बेला छ अनि भरे लास्टमा फसाउने भनेको पापा र दिदी मात्र,
म त खाँदैन।
पापा र दिदी मात्र लास्टमा फस्ने भनेको।
अनि तिमी चाहिँ अच्छा
म त कामबाट ढिलो ढिलो आएर एकैचोटि खान्छु नि त।
भनेपछि हामी बाउ चाहिँ खाना खाइरहेको छौँ घर बसेर नचाहिने कुरा नि पाला।
म चाहिँ खाना नै भन्छु नै, तर पाएको अगाडि आएको जति चाहिँ वापस फर्काएर चाहिँ पठाउँदिनँ नै।
खाने जीवन हो, पाएको जति सबै खाने हो नि,
पाएको जति होइन रुचेको जति भन्नु होइन,
भेटाए जति सबै।
भेटाए जति सबै त खान्न होला अब।
तर होइन रुँदै चाहिँ खानुपर्दछ। मेरो बाउ कम्ती फेभरेट हो थुक्पा।
उब्रेछ भने भरे उठेर खाने है।
ल मलाई बोलाउनु नबोलाउने?
नबोलाउने कहाँ राखेको छ मलाई देखाइदिनु खाएँ नि है।
ए तपाईँ मात्रै खाने, मजाले खानु, बाउ छोरी मिलेर खाने हो नि।
तिमीहरू त सुत न।
तपाईँ मात्रै खाने अनि कसले त चुलो बाल्न आउँदैन?
पानी तताउन तताएर खान्छु भन्नु न पापा।
म उठ्यो भने त तताउनु सघाउँछु अनि पकाउनु सघाउँछु। अब उठ्यो है यो सकेको छैन।
सकेछ
त्यही बस त्यही बस
आइज न्याउ बाबु न्याउ
बस्दैन
त्यही बस, त्यहाँ बत्तीमा आयो।
न्याउ न्याउ न्याउ
यहाँ त नै भिडियोमा डिस्टर्ब हुन्छ उता। हो त खा आमा खा, बस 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 बस। यो दिउँ यो दिउँ यो ल ल आमा ममा देऊ
मम्मी यसलाई यो थोरै हालिदिनु। मम्मीलाई दिनु।
ल
ल बस भन्नु, बस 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 भन्नु, त्यहाँ बस, ऊ त्यहाँ बस, बोजू दिन्छ।
ल न्याउ बस्नु न्याउ न्याउ ल ए ए नानी नानी
लाइट मारिदिन्छ कि अहिले।
त्यहाँ बस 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 हो त्यो बस। ब्यागमा सबै पदी खै कुन है, म त बाबासँग बसेर खाना होला कि के भएर पापा जे पनि मिठो लाग्छ त। बाबु र आमासँग बसेर खाएर हो कि जे पनि मिठो लाग्छ त। आज त मिठो भयो त थुक्पा त।
ल ल हुन्छ नि।
हो
मैले कोकै खाएको छैन, कता भयो कोक?
को
कता गयो कोक?
अचम्म आफूले खाएको तपाईँले
कता गयो को
कता गयो कोक मम्मी?
खुट्टा लाग्यो क्या?
दोकानमा छ नि त।
छ अर्को पकेटमा ठुलो नडराउनु नि तपाईँले।
खानुहुन्छ नि अहिले।
मेरो आमाको चाहिँ बेसी फेभरेट हो कोक चाहिँ, अरू चाहिँ होइन। भात चाहिँ यति भए पुग्छ होइन, मासु अलिकति यति, कोक चाहिँ
मेरो आमाको फेभरेट भन्दै दुई गिलास छोरीले अगाडि बजाइदिइसक्यो।
हुन्छ।
आमा पनि गरौँ।
तर आजको थुक्पा चाहिँ दामी सोलिड भयो, सोलिड।
एकदमै छ।
पापाले पनि आज त कडा मजाले खानुभयो।
भोक लागिसक्यो पापालाई, 2-4 घन्टा भइसक्यो, ढिलो भयो नि मेरो बाउको।
भोक लागेको यहाँको एकदम थुक्पाको टेस्टिङ आएर छ।
हो पालो सबैजना मिठो भयो नि पाला है।
एकदम राम्रो।
मम्मीले पापालाई नुहाइदियो सुरुमा, अनि बिस्तारै सबै पापा र मम्मी सुतेको गऱ्यो, टकटक टुकटुक गरेर फेरफार गर्यो, अनि फेरि मम्मीले नुहाइदियो। अनि त्यहाँबाट यो त अगाडि नै पकाएर रेडी गरेको थियो क्या, मम्मी आएर हो पाला, त्यो भएर ढिलो भएर भोक लाग्यो।
थुक्पा एकदम राम्रो। अनि त्यही अनुसार त फेरि हो गेडागुडी पनि राम्रो भइदिए, जान मासु त त्यसै पनि राम्रो भइगयो नै। त्यही माथि पनि अब सबै मिल्दाखेरि त एकदम राम्रो भयो नि।
मजाले खर्याएको क्या मासु पनि
पापा कोक हालिदिनु।
म खायो भने
रातो मिठो क्या। सकेसम्म पापालाई कोक भन्दा नि दही चाहिँ खानुहुन्छ हौ। तिमीहरू खाऊ भन्नु त छैन, अलि एप्पल तानिन्छ है मामा।
लु लु आज त मैले त
है पापाको फेभरेट हो
हो
ल पापा एक दुई गोजी खानु, खानु एक दुई गोजी।
यति मात्र हो। अब निहुरिन नसकिने भयो, अब के गर्नु हौ?
अब एक राउन्ड गुलेर आउने
नुहाइहाल्ने भयो। अनि के आउँछ त अब? अनि मेरो पापा पनि बाथरुममा छिराउँछु मैले, नुहाउनु बाँझो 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 बाँझो, किनभने खुट्टाहरू मारिन्छ, अन्त पैतारहरूमा उयो लगाइदिन्छु नि त, ब्रसहरू निहुरिनु सक्नु गाह्रो हुन्छ नि त।
थुप्रो खाएँ।
अब बुढाबुढी भइसक्दा त्यही त हो। आमा आफै लाउँछु कराइ त कहाँ त, लु मार्नु त मेरो छेउमा, आँखाको छेउमा मार्नु त, म हेर्छु, लु निहुरिनु त, अनि म जान्छु, लु मार्नु भनिदिएको क्या।
च्यालेन्ज दिनुभयो।
अनि पापा त रुनु भयो, अनि नर मेरो बाउ भनेर फेरि फकाएर अनि फेरि मैले खुट्टा मारेर लिएर आइदिएँ त।
अनि छोराछोरीले खुट्टा दुध मारिदिँदा नुहाइदिँदा रुँदैन त बाउ।
अनि तपाईँ त्यसो भन्छ त, जा
अहिले नै चाहिँ नरुइहाल्नु त फेरि।
जा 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 बाहिर निस्कि, म चुकुलाई भाग कुदा, किन निहुरिँदाखेरि गाह्रो हुन्छ नि त। अब उहाँ हुँदा नि कहिले कहिले काइँलो जहिले काइँली नुहाइदिन्छ, अनि अन्तरले पनि उता नुहाइदिन्छ क्या। अनि उता भाउजूहरूले पनि सकेसम्म चाहिँ गरिदिनुहुन्छ। अनि हामी चाहिँ प्रायः जस्तो म त डेली प्रायः आमा र बाउले सक्नु त हुन्छ उहाँहरूले, नसक्नु त होइन, तर पनि बिचरा निहुरिनु ओर्नु चट्टपट्ट गर्नु सक्नुहुन्न नि त।
एक दिन
अनि झन् मेरो मम्मीलाई चाहिँ हेप्याए पनि गर्नुपर्छ।
काइँलाले सुनेछन्, बिहान बिहानै नुहाएको थियो।
अहिले पनि तपाईँले भन्नु मलाई
अनि त्यो अन्तखेरि खुट्टा मल्दा मल्दाखेरि चाहिँ एकदम साँझभर चाहिँ स्याहाँ स्याहाँ हुन्छ नि त। अनि काइँलाले कहाँबाट माथिबाट सुनेछन्, के भयो कि पापा, कि के भयो कि पापा भनेर कुदेर आइदिए। अनि के भएको थियो नानी, अनि के भएको त्यो किनभने त्यहाँ के गरेर गर्छन् त भनेर भने।
तर हुन त कस्तो साह्रो हुँदो रहेछ है स्याहाँ स्याहाँ।
अनि त्यहाँदेखि अन्तखेरि मैले भने म नुहाउँदै थिएन। अनि
बिचरा त्यस्तो के। अनि नसक्ने चिज त अब छोराछोरी भइसकेपछि त नगरिदिने पनि गर्दैन त, गर्नु चाहनेले त भनेर त बस्नु पऱ्यो नि।
अनि पहिलोचोटि त आएछन्, लडेछ भने सोचेछन्। पछिल्लोचोटिदेखि त किनभने चाहिँ सोध्नु छोड्यो। सुन्नु के अरे सोधेन, नुहाउँदो रहेछ भनेर चाहिँ भन्नु थाल्यो होला।
फेरि हाम्रो पापा चाहिँ नुहाउनु दिनु हुँदैन, सँगै जानु पस्नु दिनु हुँदैन कि अप्ठ्यारो लाग्छ के हो। भोलिपर्सि नसकेको खण्डमा छोराछोरी त गर्ने हो नि। म त भन्छु कि मेरो पापालाई,
अब
उसले खुट्टा मार्नु सक्ने भए, उसले यहाँ ढाडमा जिउमा लाउनु सक्ने भएको भए पानी त अब भइहाल्छ नै, सक्ने भएको भए त किन मलाई रहर लाग्छ र बाउ, म अरू काम गरिहाल्छु किचनतिर छिरेर भनेर कराइदिएको।
तिमीहरूलाई धन्यवाद होस् भन्ने हो। मेरो छोराछोरीहरूले
रुयो,
गरेकै हो।
मिठो मिठो खाएर मिठो मिठो कुरा गर्ने हो।
हो त्यस्तो भने क्या म चाहिँ, किनभने नसक्नु उहाँहरूको बाध्यता हो नि त, कर होइन नि त, विचार होइन, रहर होइन, उमेर अनुसारको त्यस्तो हुन्छ। कपाल काटिने, नुहाइदिने, मम्मी त झन् एभ्रिथिङ, पापाले त बरु अलिअलि गर्नुपर्छ।
धन्यवाद धन्यवाद है बाबु तिमीलाई।
तपाईँले जन्माएर हुर्काएर त यत्रो हामी तिक्रे तिक्रे भएर संसार आएर यत्रो पाखुरा चलाएर खाने भएछ त यहाँ। अनि त्यही बाबालाई नगरेर कसले गर्ने होइन, गर्नुपर्छ।
ल ल
बाँचुन्जेल चाहिँ गर्ने हो, मरिसके पछाडि त ए मेरा बाबाले यो गर्नु पाइनँ, मेरो आमाले त्यो गर्नु पाइनँ भनेर रिग्रेट गर्नु चाहिँ धिकारै हो है। त्यो चाहिँ बाँचुन्जेल चाहिँ उनीहरूलाई मुखबाट नाकबाट कताबाट हुन्छ ठेलेर पनि खुवाउने हो क्या, फकाएर उनीहरूलाई के।
त्यो त त्यो त
म चाहिँ प्रायः त्यसो गर्छु मेरो बाबाको लागि चाहिँ। अनि तर अब मान्दै मानेर खानै मानेन भने चाहिँ अलग बात भयो, नसकेसम्म चाहिँ बाँचुन्जेल उनीहरूलाई गर्ने भनेको मिठो मसिनो तातो के कस्तो छ होइन। अब यहाँ हिटरहरू भए पनि त जाडो हुन्छ नि त बेसरी। अनि म सिरकभित्र पोको पारिदिन्छु, यो आँखा आँखा पनि देखाइदिन्छु के, त्यो कान्छीले गर्दैन, त्यो आँखाकोमा भएको उयो हो के।
होइन गरिरहेको छ, उसले पनि गरिरहेको छ।
म चाहिँ पोको पारिदिइहाल्छु, कान्छीले चाहिँ पर्दैन लु भयो भनेपछि कान्छीले चुप रहेर बस्छ, म त थर्काएर कराएर पनि बिस्तारै खाइदिइहाल्छु कि। हो त्यस्तो छ क्या मेरो चाहिँ बानी। अनि अघि मेरो बाउले त्यसो भन्नुभयो, म आफै धोइहाल्छु, म आफै नुहाउँछु भनेर तातोबाट सबै रेडी गरेर राखेर अनि मैले आँखाले हेर्छु, लु लु निहुरेर मार्नु त यहाँ मार्नु भनेको त हाँस्ने के फेरि नसकेपछि त अब त म पापालाई नुहाउँदैन, कमसेकम 15-20 मिनट त लाग्छ नि त, 15-20 मिनट लाग्छ।
अब के दिनुभयो?
मम्मीलाई त लगभग 1.5 घन्टा लाग्छ, किन हेयर डाई पनि गर्नु पऱ्यो, अनि मसाजहरू गर्दा त टाइम लाग्छ क्या। मम्मीले चाहिँ पापा चल छिटो छिटो हुन्छ, अनि त्यहाँबाट हाँस्ने के हो त्यस्तो नसक्ने चिज हो त। अनि हामीदेखि टाढा बसिसकेपछि त उनीहरूलाई गरिनँ भनेर रिग्रेट भएर कुना बसेर रुनु र जिउँदो हुँदा प्रशस्त गरिसकेपछि त पापाले रिग्रेट हुँदैन नि त।
हुँदैन।
मेरो बाउलाई मैले गरेको हो, मेरो आमालाई मैले गरेँ, अब जे थियो थियो भन्ने सम्झना हुन्छ नि त, चाहे मै बिते पनि जो बिते पनि त्यसो हो नि त होइन पाला।
हो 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 कुरो त्यही हो। हो
ल अब चाहिँ हामी छुट्छौँ, बाउ छोरी आमा चाहिँ उता साइडमा छ, अझै पनि खाइसक्नु भएको छैन ममाले चाहिँ, ममा चाहिँ एकदम ढिलो खान्छ। ल हामी बाउ छोरी अब कान्छी छोरी सानो छोरी तपाईँसँग बिदा हुन्छौँ। ल ल बाई बाई बाई।
ल ल ल ल है
ल थाउजन्ड माया ल बाई बाई।
ल।